नमस्कार। आज हामी छैटौं अनुसूचीको समर्थनमा फेरि पोस्टरिङ गर्दै लप्चु पेशाेक समष्टिमा आएका छौँ। विशेष म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हामी सबैको होइन एउटा सामाजिक दायित्व छ। समाजभन्दा माथि तपाईँ हामी कोही पनि होइन है। वर्तमानमा जुन समाजमा हामी जन्म्यौँ, हुर्क्यौँ होइन, त्यो समाजको अवस्था एकदमै खराब छ होइन। समाजको हामी जन्मेको हुर्केको समाजको धरातल दिनु फुस्किएर जाँदैछ है। अनि यो फुस्किएर गएर समाजको वर्तमान अवस्था डावाडोल छ है। अन्त यो डावाडोल स्थितिमा हामी सबैले एउटा गहिरो चिन्तन गर्नुपर्ने समय हामीले देखिरहेका छौँ र हालैको दिनहरूमा हामीले यो छैटौँ अनुसूचीलाई लिएर काम गरिरहेका छौँ होइन। जुन किसिमको अतिक्रमण हामीमाथि छ, शोषण बढेर आइरहेको छ नि, यो अतिक्रमण र शाेषणलाई रोक्नुको लागि छैटौँ अनुसूची नै हामीले अहिले देखेको होइन, बुझेको विकल्प हो र छैटौँ अनुसूचीभन्दा माथि दार्जिलिङ पहाडको लागि अरू कुनै विकल्प छैन भन्ने हामीले बुझेका छौँ। अनि वर्तमानमा छैटौँ अनुसूचीमा नै काम गर्नुपर्छ भन्ने एउटा अठोट सोच लिएर हामीले यसलाई लिएर काम गरिरहेका छौँ। अनि यो पोस्टरिङ सँगसँगै हामीले जग्गा जग्गा गएर जनमानसहरूसँग पनि भेट्ने कार्यक्रम हाम्रो रहेको छ है। अनि भेटघाटको क्रममा सबैले त्यति बेला 2007मा छैटौँ अनुसूचीको विरोध नगरेको भए होइन, छैटौँ अनुसूची भइदिएको भए आज यस्तो अवस्था हुने थिएन भनेर सबैले भनिरहेको छ। र हामीले मुखले भनेर मात्रै हुँदैन, म यहाँबाट यो भन्न चाहन्छु, यदि छैटौँ अनुसूचीलाई ठिक लाग्छ भने तपाईँहरू सबैले मन बनाउनु पर्यो होइन। अब एउटा मन बनाउनु पर्यो होइन, एउटा तपाईँले एउटा के अरे छैटौँ अनुसूचीको समर्थनमा अघि आएर काम गर्नु पर्यो भन्ने म यहाँबाट जनमानसलाई अपिल पनि गर्छु होइन। अनि छैटौँ अनुसूचीको समर्थनमा तपाईँ हामी सङ्गठित भएर काम गऱ्यौँ भने दार्जिलिङको राजनीतिक निकास होइन, आर्थिक, सामाजिक सबै कुरा सुरक्षित भएर जान्छ। सबैभन्दा ठुलो कुरा यसले हाम्रो संस्कृति होइन, हाम्रो जुन चाहिँ जमिन विवाद छ, यो जमिनलाई यसले सुरक्षा दिन्छ भन्ने हाम्रो एउटा सोच छ है। अनि यसैलाई लिएर हामीले काम गरिरहेका छौँ।